नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 219औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनियो र त्यसमा पनि विभिन्न पन्नासक र विभिन्न वर्ग विभिन्न सूत्रहरूमध्ये पहिलो पन्नासकको तेस्रो वर्ग पुद्गल वर्गमा भएका 10वटा सूत्रहरूमध्ये चौथो सूत्र बहुकार सूत्र अथवा बहुउपकार सूत्रको चर्चा गरेको थिएँ र त्यसमा यो बहुकारक अथवा बहुउपकार धेरै प्रकारले उपकारक हुन्छ भन्ने सन्दर्भमा बुद्धले तीन प्रकारका व्यक्तिहरूको चर्चा गर्नुभएको थियो र ती तीन प्रकारका पुद्गलहरूले उपकार गर्ने कुराको पनि चर्चा गर्नुभयो। कसरी त? पहिलो प्रकारको व्यक्ति, जो व्यक्तिका कारणले कोही व्यक्ति बुद्ध धर्म सङ्घको शरणमा जान्छ भने उक्त व्यक्ति त्यो शरण जाने व्यक्तिको लागि उपकारक हुन्छन्, धेरै नै उपकारक हुन्छन् पहिलो व्यक्ति। दोस्रो, जो व्यक्तिको कारणले कोही व्यक्तिले चार आर्य सत्यलाई यथार्थ रूपमा बुझ्छन्, उक्त व्यक्ति सो व्यक्तिका लागि, त्यो चार आर्य सत्य बुझ्ने व्यक्तिका लागि धेरै नै उपकारक हुन्छन्। र तेस्रो प्रकारको पुद्गल अथवा व्यक्ति, जो व्यक्तिका कारण कोही व्यक्तिले आश्रव क्षय गरी यही शरीरले अनाश्रव चित्तको विमुक्ति र प्रज्ञा विमुक्ति स्वयं जानेर साक्षात्कार गरी लिन्छन् भने उक्त व्यक्ति त्यो सो व्यक्तिका लागि धेरै नै उपकारक हुन् भन्ने कुरामा मैले गएको एपिसोडमा केही कुराहरू राख्ने जमर्को गरेको थिएँ। र त्यही सन्दर्भमा जो व्यक्ति बुद्ध धर्म सङ्घको शरण जानको लागि सहायक हुन्छ अथवा सहयोग गरेको हुन्छ त्यो धेरै नै उपकारक हुन्छ भन्ने कुरामा केही कुरा मैले बताएँ। र दुई प्रकारका व्यक्तिको बारेमा त्यो समयको अभावले गर्दाखेरि बताउन पाएको थिएन, त्यो खालि उच्चारण मात्रै गरेँ। अब त्यो दुई प्रकारका व्यक्तिको विषयमा केही कुराहरू लिएर म अहिले उपस्थित भएको छु। बुद्धले भन्नुहुन्छ यो पुद्गल वर्गको बहुकार सूत्रमा दोस्रो प्रकारको व्यक्ति, जसको कारणले कोही व्यक्तिले चार आर्य सत्य, जसलाई चतु आर्य सत्य भनिन्छ, त्यसलाई यथार्थ रूपमा जानी लिएको छ भने त्यो ज्ञान दिने अथवा त्यो जानकारी गराउने व्यक्ति त्यो ज्ञान लिने व्यक्तिको लागि धेरै उपकारक हुन्छन् भनेर भन्नुभयो। अब यहाँ कुरा आयो चार आर्य सत्य के हुन् त? हुन त बुद्ध शिक्षामा अलिकति मात्रै रुचि राख्ने व्यक्तिले पनि यो चार आर्य सत्यको बारेमा सुनेको हुनुपर्छ, जानकार हुनुपर्छ। अब तर प्रसङ्गवश आएको कुरा भएको कारणले म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँ चार आर्य सत्य भनेपछि चार प्रकारका सत्यहरू। यहाँ आर्य सत्य भनेर शब्द प्रयोग गरिएको छ। यो आर्य भनेको के हो? अहिलेको समयको हिसाबले, अहिलेको चलन चल्तीको हिसाबले आर्य भन्ने शब्द कुनै जात जातिलाई भन्ने गरिन्छ, आर्य जाति अनार्य जाति भनेर। तर आजभन्दा 2600 वर्ष अगाडि जति बेला बुद्धको समय थियो र जति बेला बुद्धले प्रयोग गर्नुभएको शब्द हो यो पालीमा अरियो अथवा संस्कृतमा आर्य भनिन्छ। त्यो आर्यको शब्द जात जाति होइन। आर्य शब्दको अर्थ हो पवित्र, श्रेष्ठ, उत्तम भन्ने कुरा जनाउँथ्यो। त्यसकारण यहाँ चार आर्य सत्य चत्तारो अरिय सच्चं, चार प्रकारका आर्य सत्य भन्नाले त्यस्तो सत्य जुन परम शुद्ध छ, पवित्र छ, उत्तम छ र सही हो, यथार्थ कुरा हो। यसरी बुझ्दाखेरि हामीले सही प्रकारले बुझेको हुन्छ। त्यसकारण यो शब्दलाई नै पहिले हामीले बुझ्ने प्रयास गर्दा राम्रो हुन्छ। यसरी चार प्रकारका आर्य सत्यहरू, जुन सत्य भनेपछि त अब साँचो भन्ने कुरा बुझिहालियो, तर सत्यलाई पनि मानिसहरूले एकजनालाई एक प्रकारको सत्य, अर्कोलाई अर्को सत्य भनेर लिने पनि गर्छ। किन? कसै कसैलाई एउटै कुरा पनि कसैलाई चाहिँ लागू हुन्छ, कसैलाई लागू नहुने त्यस्ता पनि छन्। कसैलाई हित गर्ने, कसैलाई अहित गर्ने पनि त्यस्ता कुराहरू पनि हुन सक्छन्। र यसरी कसैलाई राम्रो हुने, कसैलाई नराम्रो हुने, कसैलाई फिट हुने, कसैलाई फिट नहुने भनेपछि त्यो त सबैको लागि भएन। तर बुद्धले जुन देखाउनु भएको, जुन आफैले स्वयं प्राप्त गर्नुभएको यो ज्ञान चतुरार्य सत्य, त्यो सबैमा समान रूपमा लागू हुन्छ, कसैलाई पनि फरक हुँदैन। मानिसहरूमा मात्रै होइन, सम्पूर्ण प्राणीहरूको लागि पनि समान रूपमा लागू हुन्छ। र त्यसमा कुनै प्रकारको भेदभावै हुँदैन। न वर्णको भेद हुन्छ, न जातको भेद हुन्छ, न भाषाको भेद हुन्छ, न भौगोलिक सिमानाको भेद हुन्छ। सबैलाई समान रूपमा लागू हुने। त्यसकारण सबैलाई समान रूपमा लागू हुने भएको कारणले सत्य पनि कस्तो त? अरिय सत्य, अरिय सत्य, आर्य सत्य, यथार्थ सत्य, परम सत्य, पवित्र प्रकारको, उत्तम प्रकारको, जुन कि कसैको लागि पनि फरक भन्ने हुँदै हुँदैन। चार प्रकारका मध्ये पहिलो प्रकारको हो दुःख सत्य। अब यहाँ दुःख के हो? मान्छेलाई, विभिन्न मानिसलाई हामीले दुःख, तिम्रो दुःख के हो भनेर सोद्धाखेरि आफ्नो आफ्नो तरिकाले दुःखलाई व्याख्या गर्छन्। कसैलाई धन नभएर दुःख, कसैलाई धन बढी भएर दुःख, कसैले सन्तान नभएर दुःख, कसैले सन्तान बढी भएर दुःख आदि इत्यादि छन्। तर ती दुःखहरू वास्तवमा नहुन्जेलसम्म मात्रै दुःख हो। जस्तो धन नहुनेलाई दुःख छ, तर धन प्राप्त भयो भने त्यो दुःख भएन, त्यो दुःख त परिणाम भयो, माने विपरिणाम भएर गयो, बदलिएर गयो। त्यसकारण अब त्यो दुःख रहेन। अब कसैलाई सन्तान नभएर दुःख भएको छ र सन्तान प्राप्त भयो भने त्यो सन्तान नभएको दुःख हर्यो नि, माने हट्यो नि। भनेपछि त्यो दुःख त परिवर्तन भएर गयो। त्यस्तो दुःखलाई यहाँ दुःख भन्न खोजिएको होइन। आदरणीय दर्शक महानुभावहरू, यहाँ दुःख भन्न खोजिएको के हो? बिरामी हुनुपर्ने दुःख। बिरामी हुँदाखेरि कसैलाई पनि मलाई बिरामी भयो भनेर रमाउने होला र? पक्कै पनि हुँदैन। बिरामी हुनु कसैलाई पनि चाहना छैन। मानिस मात्रै होइन, कोही पशु पन्छीले पनि बिरामी हुने चाहना राख्दैन। किन? बिरामी हुँदाखेरि जुन कष्ट हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, त्यो कसैलाई पनि चाहना गर्दैन। त्यसकारण बिरामी हुनु दुःख सत्य हो। त्यसै गरेर यस उमेर ढल्किँदै जानु, त्यो पनि कसैलाई मन पर्दैन। तर मन नपरे के गर्ने? उमेर त ढल्किन्छ नै। प्रत्येक सेकेन्ड मानिसहरू, पशुपन्छीहरू मात्रै होइन, यो निर्जीव भनेका रूप पदार्थहरू, यो पृथ्वी पनि, हाम्रो घर पनि, हाम्रो यो टिभी पनि, यो सबै हेरिरहेको पनि सबै कुरा परिवर्तन भएर जान्छ, जीर्ण हुँदै जान्छ र हुँदा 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 एक दिन मृत्यु पनि हुन्छ, सबै कुरा नाश भएर जान्छन्। यो हो दुःख। यसरी मृत्यु त हुन्छ, प्राणीहरू मृत्यु हुन्छन्, मृत्यु भएर सकियो र जबसम्म उसमा तृष्णा बाँकी रहन्छ उसले फेरि पुनर्जन्म लिनुपर्छ। अब पट्याउन नपट्याउन आफ्नो ठाउँमा होला, नपट्यायो भन्दैमा नहुने होइन, पट्यायो भन्दैमा फेरि हुनैपर्छ भन्ने पनि छैन। त्यहाँ पुनर्जन्म हुनुपर्ने कारण हटाइसक्यो भने पुनर्जन्म हुँदैन पनि फेरि। बुद्धले सिकाउनु भएको यही हो। र यसरी फेरि जन्मिनु पर्ने, त्यो जन्मिएपछि फेरि रोगी हुनुपर्ने, उमेर छिप्पिएर जानुपर्ने, फेरि मर्नुपर्ने र सँगसँगै आफूले भनेको जस्तो प्राप्त नहुने, आफ्नो मन पर्नेसँग छुटेर बस्नुपर्ने, आफूलाई मन नलाग्नेसँग चाहिँ बस्नुपर्ने र यो शरीर धारण गर्नुपर्ने, यो सबैलाई दुःख सत्य। अब ती दुःख चाहिँ कहाँबाट आयो त? त्यस दुःख हुनुको कारण के हो त? त्यसलाई दुःख समुदय सत्य अथवा कारण सत्य। त्यो दुःख हुनु पनि कारण छ, तृष्णा नै त्यसको मूल कारण हो। अब दुःख छ, दुःखको कारण छ, अब त्यसलाई हटाउन सक्छ कि सक्दैन त? बुद्धले ज्ञान प्राप्त हुँदाखेरि त्यही पत्ता लगाउनु भयो, यो दुःखलाई हटाउनु पनि सक्छ, त्यसलाई निरोध सत्य भन्यो। अब त्यो निरोध त्यो हटाउनलाई के उपाय छ त? के मार्ग छ त? के तरिका छ त? त्यसकारण त्यहाँ मार्ग सत्य, यसरी दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, यी चारवटालाई चतु आर्य सत्य, चारवटा आर्य सत्य। आदरणीय दर्शक महानुभावहरू, यो चारवटा आर्य सत्यलाई एकचोटि राम्रोसँग चिन्तन मनन गरेर हेर्नुहोस्। यसमा बुद्धले भनेका कतिपय कुराहरू नमिलेको पनि छ कि भनेर खोज्नुहोस् पनि, अथवा आफैले त्यसलाई चाहिँ चिन्तन मनन गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर हेर्नुहोस्, यो कुरै कहीँ टुटफुट पो छ कि, अपुग पो छ कि, बढी पो छ कि, परीक्षण गरेर हेर्नुहोस् र सही ठहरेपछि स्वीकार्नुहोस्। र त्यो स्वीकार गरेपछि तपाईको मनमा जुन अनुभूति प्राप्त हुने हो, त्यो अनुभूति, त्यो सुख, त्यो आनन्द, त्यो सन्तोष तपाईले अरू कुनै चिजबाट पनि पाउन सक्नुहुन्न। त्यस कारणले यहाँ के भनियो, जो व्यक्तिको कारणले कसैले यो चतुआर्य सत्यलाई यथार्थ रूपमा बुझ्छन् भने त्यो कारक व्यक्ति जुन हो, जसको कारणले बुझ्यो, त्यो व्यक्तिले उसलाई ठुलो उपकार गरेको हुन्छ। त्यो ठुलो उपकारक हो। किन? त्यो अरू भौतिक कुराहरू, खानेकुराहरू, धन सम्पत्ति जेसुकै दिए पनि त्यो केही समयको लागि मात्रै हो, भनौँ जन्मभर नै हो, मृत्यु भएपछि चाहिँ सकियो। तर यो चतुआर्य सत्यको ज्ञान जुन दिइयो, जुन यथार्थमा बुझियो, त्यसले जन्म जन्मान्तरसम्म त्यसले चाहिँ सहयोग गर्छ, मनलाई चाहिँ सन्तोषपूर्वक, शान्तपूर्वक, आनन्दपूर्वक रहन सिकाउँछ। अनि जन्म जन्मान्तरसम्म उसलाई उपकार गरेपछि त्यो उपकारक भएन त्यो व्यक्ति। यसरी बुझाउनु भएको छ। त्यसै गरेर तेस्रो प्रकारको व्यक्ति जसको कारणले आश्रव क्षय गरी यही शरीरले अनाश्रव चित्तको विमुक्ति र प्रज्ञा विमुक्ति प्राप्त गर्ने, स्वयं जानेर साक्षात्कार गर्न सक्ने त्यस्तो अवस्था प्राप्त भएको खण्डमा जसको कारणले त्यो अवस्था प्राप्त भयो त्यो व्यक्तिले उसलाई धेरै ठुलो उपकार गरेको ठहरिन्छ। त्यो व्यक्ति उपकारक हो भनेर भन्नुभयो।
अब यहाँ आश्रव क्षय भनेको के हो? आश्रव माने बग्नु, जस्तै रक्तस्राव भन्छ नि हैन, ब्लिडिङ भएकोलाई भने जस्तै यो मनभित्र नराम्रा कुराहरू निरन्तर बगिरहेको हुन्छ। हो होइन? आफ्नो मनलाई एकचोटि जाँचेर हेर्नुहोस्, कि त लोभ उत्पन्न भइरहेको हुन्छ, कि त रिस उत्पन्न भइरहेको हुन्छ, कि त अहङ्कार उत्पन्न भइरहेको हुन्छ, कि ईर्ष्या उत्पन्न भइरहेको हुन्छ, कि त डाहा उत्पन्न भइरहेको हुन्छ, अर्काको देख्न नसक्ने डाहा, जेलसी भन्छ नि। त्यस्तो किसिमको दुर्भावनाहरू निरन्तर बगिरहने यो मन, त्यसकारण त्यसलाई आश्रव भनियो। हो, त्यस्ता आश्रवलाई क्षय गरेर हटाएर अनाश्रव, आश्रवबाट रहित हुन सक्यो भने त्यस्तो चित्तले विमुक्तिको रस अनुभूति गर्न सक्छ। र त्यस्तो कुरा थाहा पाएको जुन प्रज्ञा हो, त्यो प्रज्ञाको कारणले विमुक्ति सुखलाई अनुभूत गर्न सक्छ, साक्षात्कार गर्न सक्छ। अनि हर समयमा हामी सन्तोषसँग, आनन्दसँग, सुखसँग बस्न सक्छ। होइन भने आफूले चिताएको जस्तो भएन, आफूले सोचेको जस्तो भएन, आफूलाई केही लाभ भएन, मेरो हानि भयो आदि इत्यादिमै मानिसहरू यति दुखित भएर बस्नुपर्ने हुन्छ कि त्यही दुःखको कारणले गर्दाखेरि अनेक प्रकारका शारीरिक रोगहरू पनि उत्पन्न हुन्छन्, मानसिक रोगहरू पनि उत्पन्न हुन्छन्। अनि रोगै रोगले थिचेर एक दिन शरीर त्याग गर्नुपर्ने अवस्था पनि आउँछन्। र त्यतिले मात्रै कहाँ सुख हुन्छ र? त्यो मनभित्र अनेक प्रकारका दुर्भावनाहरू लिएर मृत्यु भएको व्यक्ति त्यो अर्को जन्ममा पनि उसले सुख भनेको अनुभव गर्न पाउँदैन। यसरी जन्म जन्मान्तरसम्म उसले चाहिँ दुःख भोग्नुपर्ने अवस्था रहन्छ भने त्यस्तो आश्रव, त्यस्तो दुःखको कारकलाई हामीले हटाउन सक्यौँ भने अब त्यहाँ दुःखको कुरै आएन नि। सुखै सुखको माहौल हुन्छ, सुखै सुखको अवस्था हुन्छ। त्यसकारण त्यसलाई स्थायी सुख भनियो र जुन स्थायी सुखलाई निर्वाण पनि भनिन्छ। र यो चित्तले विमुक्तिको अभ्यास माने अवस्थालाई चाहिँ अनुभूत गर्नु, प्रज्ञा बुद्धि विवेकबाट चाहिँ प्रयोग गरेर त्यस्तो कुराहरूबाट उन्मुक्ति पाउनु, त्यो कम महत्त्वको, कम कल्याणकारीको कुरो होइन नि। बडो महत्त्वपूर्ण छ, बडो कल्याणकारी छ, बडो लाभदायक छ। त्यसरी लाभ प्राप्त गराउनु भनेको त्यो व्यक्तिको कारणले उपकार भयो कि भएन, त्यसकारण उसलाई उपकारक भन्यो। यसरी तीन प्रकारका पुद्गलहरू जसले कुनै व्यक्तिलाई केही कुरा सिकाएर उपकार गरेको, र केही कुरा के हो? बुद्ध धर्म सङ्घको शरणमा जानु, चतुरार्य सत्यलाई सही किसिमबाट बुझ्नु र मनमा उत्पन्न भएका आश्रवलाई क्षय गरेर अनाश्रव अवस्थालाई प्राप्त गर्नु। यी कुरामा सहायक भएको व्यक्तिले त्यो व्यक्तिलाई धेरै नै उपकार गरेको हुन्छ भनेर चाहिँ यो बहुकार अथवा बहुउपकारक सूत्रमा चाहिँ भन्नुभएको पाइन्छ। र त्यसको ठिक सँगसँगै उहाँले थप के भन्नुभयो त, भिक्षुहरू हो, यी तीन पुद्गल अथवा व्यक्तिहरू बाहेक सो व्यक्तिका लागि बहुउपकारक अरू कोही हुन्नन् भनी म भन्छु। तीन प्रकारका त्यो जुन अवस्था जुराउने व्यक्ति हो, उसले जुन उपकार गरेको हो त्यस्तो उपकार अरू कोहीले पनि गर्न सक्दैन, अरू कोही हुन्नन्। मैले अघि पनि निवेदन गरेँ, कसैले आवश्यक कुराहरू हामीले सहयोग गर्छौँ, खाने पिने पिउने लाउने सबै दिन्छौँ, त्यो केही समयको लागि र बढी से बढी यो जन्मसम्मको लागि हुन्छ।
त्यसपछि त त्यो काम आउँदैन। तर जसले त्यो बुद्ध धर्म सङ्घको शरण जान सिकायो, चत्वारि सत्यको ज्ञान दियो, आश्रव क्षयको ज्ञान दियो भनेपछि त त्यो ज्ञानले हरेक जन्ममा उसले शान्ति मात्रै पाउँछ, सुख मात्रै पाउँछ, सिवाय कुनै प्रकारको हानि उसले भोग्नु पर्दैन। त्यसकारण भन्नुभयो, सो व्यक्तिका लागि बहुपकार अरू हुन्न, कोही हुँदैन। भिक्षुहरू हो, थप फेरि के भन्नुभयो, भिक्षुहरू हो, फेरि ती तीन प्रकारका व्यक्तिहरूलाई सो व्यक्तिले जसले ग्रहण गरेको छ, सो व्यक्तिले अभिवादन गर्दैमा, सेवा गर्दैमा, हात जोडी नमस्कार गर्दैमा, गौरव राख्दैमा, चीवर, पिण्डपात्र, शयनासन, गिलान प्रत्यय, भैषज्य परिष्कारहरू प्रदान गर्नाले मात्र राम्ररी प्रत्युपकार गरेको हुन्न भनी म भन्छु रे। आदरणीय दर्शक महानुभावहरू, कति गहिरो कुरा छ हेर्नुहोस् त। जसले उपकार गर्यो उसलाई त्यो उपकारको बदलामा त्यो अभिवादन गरेर, सेवा गरेर, अनेक प्रकारले चाहिँ गौरव राख्दैमा त्यो सही प्रकारले प्रत्युपकार गरेको, राम्ररी प्रत्युपकार गरेको भनेर भन्दिनँ अरे। अब के गर्नुपर्ने होला है? वास्तविक रूपमा यदि कसैबाट त्यो कुरा हामीले पायौँ र त्यसको हामीले चाहिँ अभ्यास गरेर हामीले त्यसबाट फाइदा लियौँ भने त्यो दिने व्यक्ति जसको कारणले हामीले त्रिरत्न त्रिशरण गयौँ, जान सक्यौँ, चत्वारि सत्यलाई ज्ञात गरेर लिन सक्यौँ, आश्रव क्षयलाई चाहिँ आश्रवलाई क्षय गर्न सक्यौँ भने त्यो व्यक्तिलाई त्यसरी मानेर मात्रै हुँदैन। साँच्चै नै उसलाई प्रत्युपकार, उसलाई त्यो गुणको बदला गुण तिर्ने हो भने त्यतिले मात्रै पुग्दैन। अब के गर्नुपर्छ त भन्दाखेरि त्यो जुन सिकाएको कुरा हो, जुन त्यो व्यक्तिबाट चाहिँ हामीले लिएको हो, त्यसलाई निरन्तर अभ्यास गरेर धम्मानुधम्म पटिपत्तिया, प्रत्येक क्षण त्यसलाई होस राखेर, अभ्यास राखेर, अभ्यास गरेर त्यसलाई निरन्तरता दिन सक्यौँ भने त्यो अभिवादन नगरे पनि, त्यो हात जोडेर नमस्कार नगरे पनि, अनेक प्रकारका भौतिक वस्तुहरू दिएर सेवा नगरे तापनि उसले सही किसिमबाट चाहिँ प्रत्युपकार गरेको ठहरिन्छ। आदरणीय दर्शक महानुभावहरू, कति गहिरो कुरा छ, कति अर्थपूर्ण छ र कति कल्याणकारी पनि छ। बुद्धका यस्ता कुराहरू पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि मानिसहरूले जुन प्रकारको आत्मसन्तुष्टि प्राप्त गर्ने हो, जुन प्रकारको आत्मज्ञान प्राप्त गर्ने हो, त्यसबाट आफ्नो त भलाइ हुन्छ हुन्छ, त्यो व्यक्तिको कारणले गर्दा अरूलाई पनि भलाइ हुन्छ। तर त्यो भलाइ गर्नुको लागि पहिले आफूले अभ्यास गर्नु पर्यो। बुद्ध धर्मसङ्घको जुन शरणमा जाने, जुन उपस्थान गर्ने, जुन अनुकरण गर्ने, त्यो निरन्तर हुनु पर्यो, सही किसिमबाट हुनु पर्यो फेरि त्यो पनि। र त्यसै गरी चत्वारि सत्यको ज्ञानलाई आत्मसात गरेर लिने, अनुभूत गरेर लिने, अभिज्ञात गरेर लिने, त्यो पनि सही किसिमबाट हुनुपर्छ। र आश्रव क्षयको जुन ज्ञान दिनुभएको हो, त्यसलाई पनि त्यो आश्रव क्षय अहिले एकछिन क्षय भयो, फेरि उत्पन्न हुने भयो भने त त्यो त लामो समयसम्म त्यसले फाइदा त गर्दैन। एकछिन त उसको मन निर्मल हुन्छ, फेरि त्यो दूषित हुन पुग्छ। त्यसकारण यो राम्ररी प्रत्युपकार गरेको हुन्न भनेर जुन शब्द प्रयोग गर्नुभयो, त्यसले चाहिँ त्यो मानिसलाई अप्रत्यक्ष रूपमा प्रेरित गरिरहेको हामी पाउँछौँ। कसरी? निरन्तर अभ्यासमा अभ्यासरत हुनको लागि प्रेरणा दिइरहेको हुन्छ। उसले भौतिक रूपमा सेवा नगरे पनि केही छैन, तर त्यसलाई राम्रोसँग चाहिँ हामीले अनुकरण चाहिँ गर्नुपर्छ। यदि त्यो अनुकरण गरेर सही ठाउँमा चाहिँ पुग्यो भने त्यो उपकार गरेको व्यक्तिको प्रत्युपकार पनि गरेको ठहरिन्छ। हामीले यसरी अर्थ लाउँदाखेरि त्यो अन्यथा हुन्न होला। आदरणीय दर्शक महानुभावहरू, यसरी बुद्धले एक व्यक्तिको कल्याणको लागि मात्रै भन्नुभएको कुराहरू होइनन् यिनीहरू, तर सबैलाई पनि भनेको होइन। बुद्धलाई थाहा थियो सबैलाई कल्याण गर्न सम्भवै छैन। त्यसकारण उहाँले भन्नुभयो बहुजन हिताय बहुजन सुखाय। यहाँ सर्वजन हिताय सर्वजन सुखाय बुद्धले कहिले कहिले पनि भन्नुभएको छैन, तर बहुजन हिताय बहुजन सुखाय बडो गम्भीर अर्थ छ त्यसमा। त्यहाँ एक व्यक्ति पनि होइन, सबै व्यक्ति पनि होइन, बढीभन्दा बढी। यसरी बहुजन हित बहुजन सुखको लागि जुन बुद्धले सिकाउनु भएका यी ज्ञानका कुराहरू, यी उपदेशका कुराहरू, यी शिक्षाहरू हिजो पनि त्यत्तिकै कल्याणकारी थियो, आज पनि त्यत्तिकै कल्याणकारी छ र भविष्यमा पनि त्यत्तिकै कल्याणकारी रहनेछ। यी कुराहरूलाई हामी आफूले पनि राम्रोसँग बुझौँ र हाम्रा आफ्ना सन्ततिहरूलाई पनि राम्रोसँग बुझाउँ, हाम्रा आफन्तहरूलाई पनि राम्रोसँग बुझाउँ र यसरी बुझ्दै गयो भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो ज्ञान बुझ्ने व्यक्तिहरू बन्दै गएपछि, तयार हुँदै गएपछि अनि हाम्रो समाज शान्ति होस्, शान्तिको कामना गरौँ भने भन्नै पर्दैन, स्वतः शान्ति प्राप्त हुन्छ। आफ्नो परिवार पनि शान्तसँग जीवन जिउन सक्ने अवस्थामा हुन्छ। होइन यस्ता कुराहरूलाई ध्यान दिएनौँ, वास्ता गरेनौँ, अभ्यास गरेनौँ भने घरमा पनि जहिले पनि कलहको वातावरण हुन सक्छ, समाजमा पनि कलहको वातावरण हुन सक्छ, समुदायमा र राष्ट्रमा पनि यस्ता दुःखहरू आइरहन सक्छ, कलहहरू भइरहन सक्छ। र यी कुराहरूलाई राम्रोसँग बुझेर हामीले आफूले पनि राम्रो अभ्यास गरौँ, जसको कारणबाट हामीले यी कुराहरू बुझेका हौँ, उसले जुन गरेको उपकार हो त्यो उपकारको प्रत्युपकार पनि गर्न सकौँ भन्ने कामना गर्दै यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले आज म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।